हेलो सबैजनालाई नमस्कार। हजुरहरूले राष्ट्रिय परिचय पत्रको फारम भरेर तपाईँलाई चाहिँ यो फारम हरायो भने तपाईँले पिर मान्न पर्दैन। यो राष्ट्रिय परिचयपत्र नभए पनि तपाईँले आफ्नो नागरिकताबाट पनि आफ्नो राष्ट्रिय परिचयपत्र नम्बर पत्ता लगाउन सक्नुहुन्छ र त्यसको लागि चाहिँ म आइडिया बताउँदैछु, तपाईँले राम्रोसँग ध्यान दिएर हेर्नुहोला है त। त्यसको लागि सबभन्दा पहिला चाहिँ गुगलमा जानुपर्ने हुन्छ। तपाईँले आफ्नो मोबाइलमा गएर गुगलमा जानु अनि गुगलमा गइसकेपछि यो सर्चमा जानु। सर्चमा गइसकेपछि तपाईँले चाहिँ citizenportal.donidcr.gov.np type गर्नुपर्ने हुन्छ। मेरो पहिले नै यहाँ अलरेडी यहाँ सेभ भएको हुँदाखेरि मेरो यहीँ छ यो citizenportal.donidcr.gov.np, यसलाई चाहिँ यहाँ क्लिक गर्नु। क्लिक गरिसकेपछि तपाईँको चाहिँ यहाँ यो सेकेन्ड नम्बरमा find your national ID number भनेर दिएको हुन्छ। अनि तपाईँले चाहिँ यहाँ क्लिक गर्नु र यहाँ क्लिक गरिसकेपछि यहाँ find your national ID number भनेर आयो। त्यसपछि तपाईँले चाहिँ यहाँ फुल नेम नेपालीमा अनि अर फुल नेम इङ्ग्लिसमा भनेको हुन्छ। तपाईँले चाहिँ अब नेपालीमा पनि लेखे पनि हुन्छ अथवा इङ्ग्लिसमा लेखे पनि हुन्छ, एउटा जुन यो दुईवटा मध्ये एउटा जुनमा लेखे पनि हुन्छ। मैले चाहिँ अब यहाँ यसको लागि चाहिँ तपाईँले अब यो पहिला यो फुल नेम भनेको ठाउँमा चाहिँ इङ्ग्लिसमा नाम लेख्ने, अनि त्यसपछि डेट अफ बर्थ भनेको ठाउँमा चाहिँ अब जन्ममिति, नागरिकता अनुसारको जन्ममिति लेख्ने, अनि सिटिजन इस्यु डेट भनेको ठाउँमा चाहिँ नागरिकता जहिले जारी भयो, नागरिकता बनेको यो पछाडिपट्टिको यो नागरिकता बनेको यो जारी यो डेटलाई चाहिँ लेख्नुपर्ने हुन्छ। म अब यहाँ लेखेर एकछिनपछि तपाईँलाई फेरि देखाउँछु है त। ल, अब यहाँ नाम, जन्ममिति, अब नागरिकता बनेको मिति सबै यहाँ राखिसकेँ मैले। अब त्यसपछि यहाँ क्याप्चा भनेर लेखेको हुन्छ। यो क्याप्चा यहाँ लेखेको छ टाइप क्याप्चा here भनेको हुन्छ। यो टाइप क्याप्चा here भनेको यहाँ तलपट्टि जे जे छ, अङ्क अक्षर जे जे छ, क्यापिटल स्मल जे छ त्यही अनुसारले यहाँ लेख्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ अब यहाँ गएर 911 यो यहाँ जे छ त्यही लेख्नुपर्ने हुन्छ। मिलेन भने मिले पनि मिलेन भन्छ, फेरि त्यसलाई सच्याउन पनि मिल्छ। यो क्यापिटल यल अनि त्यसपछि क्यापिटल यक्स अनि क्यापिटल are, यति लेखिसकेपछि 911LXR, यो तल जे छ माथि पनि यही टाइप गर्नुपर्ने हुन्छ। यो टाइप गरिसकेपछि अनि त्यसपछि यहाँ सर्चमा जानुपर्ने हुन्छ। सर्चमा क्लिक गर्ने। सर्चमा क्लिक गरेपछि यो मेरै हो, यसरी आउँछ। यसरी आयो, यो फोटोसहितको यो राष्ट्रिय परिचयपत्र नम्बर आउँछ। यसलाई चाहिँ यस्तो गरेर तपाईँले स्क्रिनसट गरेर राख्नुभयो भने त्यसपछि तपाईँले यसलाई चाहिँ आवश्यक परेको बेलामा प्रिन्ट गरेर निकाल्न पनि मिल्यो। यसलाई आफैले मोबाइलमा सेभ गरेर राख्न मिल्ने हुन्छ। तपाईँलाई यो तरिका बताएँ, कस्तो लाग्यो? यहाँहरूले आफ्नो तपाईँहरूले पनि यसरी नै गर्नुहोला है त। धन्यवाद।